नेप्से 11 बजेदेखि 3 बजेसम्म मात्र खुल्छ र तपाईहरुले कुनै पनि स्टकलाई किन्नलाई बाई अर्डर अथवा बेच्नलाई सेल अर्डर राख्नुभयो भने त्यही मार्केट ओपन भएको बेला मात्रै तपाईहरुले गर्न सक्नुहुन्छ। अब यो सिस्टमले के हुन्छ भन्दाखेरि धेरै मान्छेहरू सेयर खरिद तथा बिक्री गर्नको लागि वञ्चित हुन्छन्। यो समय भनेको अफिस our हुन्छ, जस कारणले गर्दाखेरि धेरै जसो मान्छेहरू आफ्नो आफ्नो काममा बिजी हुन्छन् र कतिपय क्षेत्रहरू अफिसहरूमा चाहिँ सेयर खरिद बिक्री गर्न पाइँदैन। हुँदा हुँदा त अहिले संसद भवनमा समेत सेयर खरिद बिक्री गर्न रोक लागेको छ। यस कारणले गर्दाखेरि धेरै मान्छेहरू सेयर खरिद बिक्री गर्नको लागि वञ्चित भइरहेका छन्। खास गरी भन्नुपर्दाखेरि कर्मचारीहरू र जो मान्छे विदेश बस्नुहुन्छ उहाँहरूलाई चाहिँ यस नियमबाट चाहिँ मर्का परिरहेको छ, परिरहेको छ होइन परिरहेको थियो, किनभने अब चाहिँ नेप्सेमा आफ्टर मार्केट अर्डर अप्सन आएको छ। यस माध्यमबाट तपाईहरुले नेप्से खुल्ने समयमा मात्र होइन जुनसुकै समयमा पनि तपाईहरुले कुनै पनि स्टकको बाई वा सेल अर्डर राख्न सक्नुहुन्छ। अब त्यो अप्सन कता छ त, त्यसलाई कसरी युज गर्ने त भन्ने बारेमा म तपाईहरुलाई एकदमै डिटेलमा सिकाउन गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ र इजी हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब यो अप्सन युज गर्नलाई चाहिँ हामीले चाहिँ सबभन्दा पहिला चाहिँ टिएमएस खोल्नुपर्ने हुन्छ। तपाईहरुको चाहिँ कुन ब्रोकर हो टिएमएस र त्यो चाहिँ ब्रोकरको नम्बर हाल्नु होला र चाहिँ आफ्नो चाहिँ टिएमएस खोल्नु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ चाहिँ टिएमएस खोलिसकेको छु। अब चाहिँ तपाईहरु चाहिँ यहाँ चाहिँ अब अर्डर म्यानेजमेन्ट भन्नेमा आउनु होला। यो पनि नर्मल त्यही अब सेयर खरिद बिक्री गरेको जस्तै हो, एकदमै इजी छ। यो अर्डर म्यानेजमेन्ट भन्नेमा चाहिँ क्लिक गर्नु होला। अब गरिसकेपछि चाहिँ अब त्यही बाई सेलमै आउनु होला। अब बाई सेलमा आएपछि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई यस्तो देखाउँछ होला। अब तपाईहरुलाई चाहिँ यो चाहिँ नर्मल कारोबार गर्ने चाहिँ यो चाहिँ इन्टरफेस हो। यो चाहिँ मार्केट खुलेको बेलामा चाहिँ ओपन हुन्छ, यो चाहिँ ब्लर हट्छ र मार्केट बन्द भएको बेलामा चाहिँ यो चाहिँ ब्लर हुन्छ। अब तपाईहरु माथि हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ एउटा अप्सन थपिएको छ जसको नाम चाहिँ आफ्टर मार्केट भनेको छ। अब त्यसमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यो ब्लर चाहिँ हटिसकेको छ र नर्मल चाहिँ यहाँ चाहिँ इन्टरफेस चाहिँ देखाइरहेको छ। अब यहाँ चाहिँ तपाईहरुले चाहिँ नर्मल तरिकाले चाहिँ सेयर खरिद बिक्री चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। अब यहाँ चाहिँ कुनै पनि अब सिम्बल टाइप गर्नु होला। अब मैले यहाँ एउटा ऱ्यान्डमली अब एउटा चाहिँ हानिदिन्छु। यो चाहिँ मैले चाहिँ ऱ्यान्डमली सिलेक्ट गरेको हो, तपाईहरुलाई चाहिँ सिकाउनको लागि चाहिँ मात्र यो चाहिँ मैले सिलेक्ट गरेको। यो स्टकसँग चाहिँ मेरो लेनदेन चाहिँ केही पनि छैन। अब यहाँ चाहिँ सिम्बल अब सिलेक्ट गरेर यहाँ चाहिँ क्वान्टिटी हान्नु होला, यहाँ चाहिँ प्राइस हान्नु होला। अब प्राइस चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ एलटिभी आएको छ, त्यही अनुसारले हाई लो केमा राख्ने हो तपाईहरुले यहाँ राख्न सक्नुहुन्छ। राखेर चाहिँ यसमा चाहिँ बाई सेलमा लगाएर चाहिँ यहाँबाट चाहिँ अर्डर चाहिँ कन्फर्म गरिदिन्छ, तपाईहरुले सक्नुहुन्छ। अब तपाईहरुले नर्मलबाट किन्नुहुन्थ्यो, सेयर मार्केट खुल्ने टाइममा किन्नुहुन्थ्यो भने चाहिँ तपाईहरुको चाहिँ अब तपाईहरुले कुनै पनि स्टकको चाहिँ बाई अर्डर अथवा सेल अर्डर राख्दाखेरि चाहिँ अब यो डेली बुकमा आएर बस्थ्यो भने अब यहाँबाट राख्नु भएको अर्डर चाहिँ यो चाहिँ आफ्टर मार्केट भन्ने यहाँ रहेको छ, आफ्टर मार्केट अर्डर्स भनेर लेखेको छ, यसमा चाहिँ आएर चाहिँ बस्छ। यहाँ चाहिँ तपाईहरुले पेन्डिङ भनेको ठाउँमा यहाँ पेन्डिङ सेयर बस्छ र कम्प्लिटेड भयो भने चाहिँ यहाँ चाहिँ तपाईहरुको चाहिँ तल आएर चाहिँ बस्ने हुन्छ। यसरी चाहिँ तपाईहरुले चाहिँ मार्केट बन्द भएको बेलामा पनि आफ्टर मार्केट अर्डर फिचर चाहिँ युज गरेर चाहिँ तपाईहरुले चाहिँ अर्डर राख्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ अब चाहिँ धेरै मान्छेहरूलाई चाहिँ राहत हुनेवाला छ, किनभने चाहिँ कर्मचारीहरू, विदेशमा बस्नुभएका मान्छेहरू अथवा अब शिक्षक हुन् या फिर विद्यार्थी हुन्, उनीहरू सबैलाई चाहिँ यो 11 बजेदेखि 3 बजे मात्र मार्केट खुल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अफिस our पर्न जान्छ र यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब बाई सेल गर्ने अवस्था हुँदैन, कतिपय ठाउँमा चाहिँ अब वञ्चित नै गरिएको हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ ठुलो मर्कामा परिरहेका थिए। अब चाहिँ उनीहरूलाई चाहिँ अब ठुलो राहत चाहिँ यसबाट चाहिँ पुगेको छ। यो चाहिँ अब लगभग सबै ब्रोकरमा चाहिँ आइसकेको छ, कुनै कुनैमा आएको छैन भने नै यो चाहिँ अब चाँडै नै चाहिँ इम्प्लिमेन्ट हुँदै जान्छ। यो चाहिँ लगभग सबै ब्रोकरमा चाहिँ अहिले चाहिँ आइसकेको छ। अब तपाईँहरूले यसलाई विस्तृत रूपमा बुझ्नको लागि चाहिँ माथि चाहिँ तपाईँहरूको आफ्नो टिएमएस आइडीमा आउनु होला। मैले चाहिँ यहाँ चाहिँ ब्लर गरिदिएको छु, तपाईँहरूले आइडी चाहिँ देख्न सक्नुहुन्न। यहाँ माथि चाहिँ तपाईँहरूको यो ब्लर गरेको ठाउँमा चाहिँ यहाँ चाहिँ टिएमएस को आफ्नो कोड हुन्छ तपाईँहरूको, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहुन्छ भने चाहिँ यहाँ हेल्प भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला। हेल्पमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न म्यानुअलहरू आएको छ। अब तल हेर्नुहुन्छ भने चाहिँ अब यहाँ आफ्टर मार्केट अर्डर्स एएमओ को चाहिँ यहाँ युजर म्यानुअल आएको छ, यसमा क्लिक गर्नु होला। अब क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ डाउनलोड हुन्छ। डाउनलोड भएर चाहिँ यस्तो देखिन्छ, तपाईँहरूले चाहिँ यसलाई डाउनलोड गरेर ओपन गर्नु होला। अब तपाईँहरू यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अब केही पनि यहाँ जान्नुपर्ने केही छ, तपाईँहरूलाई चाहिँ अब केहीमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ यसलाई राम्रोसित पढ्नु होला। यहाँ चाहिँ तपाईँहरूको चाहिँ अब सम्पूर्ण डिटेल वेमा चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ लेखिएको छ। बाँकी कुरा त मैले पनि भनिदिइसकेको छु, तपाईँहरूलाई अब खासै जिज्ञासा चाहिँ छैन होला। यो खासै त्यस्तो गाह्रो केही पनि छैन, यो अब नर्मलै कुरा हो। हामीले डेली मार्केटमा चाहिँ अब पहिला जसरी अर्डर राख्दै आएका थियौँ त्यही अब अलिकति एउटा अप्सन मात्रै थपिएको, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। अब अर्को तपाईँले जान्नै पर्ने कुरा भनेको चाहिँ यो रहेको छ। यो अब एएमओ भनेको चाहिँ अब यो आफ्टर मार्केट अर्डर भइहाल्यो। यो खुल्ने समय चाहिँ कहिले रहेको छ भन्दाखेरि चाहिँ साँझ 5 बजेदेखि बिहान चाहिँ 10 बजेसम्म चाहिँ खुल्छ। तपाईँहरूको चाहिँ साँझ 5 बजे खुल्छ र अर्को बिहानको चाहिँ 10 बजीसम्म चाहिँ खुल्ने हुन्छ। तपाईहरुले अब 10 बजेदेखि 11 बजीसम्म चाहिँ 1 घण्टा गर्नु पाउनु भएन। अब 10:30 बजेबाट त अब प्रि ओपन पनि सुरु हुन्छ 10, त्यही भएर चाहिँ 10 बजे राखिएको होला। अब 3 बजीसम्म त अब नर्मल मार्केटै खुलिहाल्छ। अब 4 बजे पाउनु भएन, 5 बजेबाट चाहिँ यो सुविधा चाहिँ तपाईहरुले चाहिँ युज गर्न चाहिँ पाउनुहुन्छ। हस्, यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्टर मार्केट अर्डर चाहिँ युज गर्न सक्नुहुन्छ। यही थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।